Hi guys, welcome to my YouTube channel. सबै साथीहरूलाई स्वागत छ मेरो युट्युब क्लासमा है। आज चाहिँ हामी विशेष नदीहरूको बारेमा, नेपालको भूगोल सम्बन्धी एउटा टपिक हुन्छ नदीहरूको बारेमा, नदी नालाको बारेमा विशेष कुराहरूको हामी अध्ययन गर्न गइरहेको छौँ है। यसमा के रहेको छ भने पहिलो पोइन्टमा यदि स्टार्ट गर्नुभन्दा पहिला म साथीहरूसित रिक्वेस्ट गर्छु कि यदि मेरो च्यानलमा कोही दिदी भाइ बहिनीहरू साथीहरू चाहिँ नयाँ आउनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला है। ल अब हामी चाहिँ ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लागौँ। प्रश्न नम्बर 1 अर्थात् पहिलो पोइन्ट्समा के रहेको छ भने नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? नेपालको सबैभन्दा ठुलो नदी चाहिँ सप्तकोशी हो हैन। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी रहेको छ है। अर्को पोइन्टमा के रहेको छ भने नेपालको सबैभन्दा लामो नदी, नेपालको सबैभन्दा लामो नदी भनेको कर्णाली नदी हो। अनि नेपालको सबैभन्दा गहिरो नदी भनेको गण्डकी नदी हो। गण्डकी नदीलाई नारायणी नदी पनि भनेर बुझिन्छ है साथीहरू। एउटा गण्डकी नदीलाई नारायणी नदी भनेर बुझिहाल्नु होला, किनभने यो नारायणी नदी गण्डकी नदी भनेको त्यसको एउटै कुरो हो है। अनि गहिरो नदी भनेको गण्डकी भयो, गबाट गहिरो गबाट गण्डकी भनेर याद गरिहाल्नु ल। अर्को रहेको छ सप्तकोशी नदीको नेपाल सरहद क्षेत्रभित्रको लम्बाइ कति रहेको छ? अर्थात् भन्न खोजेको के हो भने सप्तकोशी जुन नदी छ त्यसको फुल लम्बाइ भनेको, कुल लम्बाइ भनेको अलि बढी हुन्छ, 700 लगभग तपाईँको कति 20 हुन्छ हैन, 720 हुन्छ हैन। अब यसको नेपालभित्रको लम्बाइ भनेको 152 किलोमिटर रहेको छ हैन। यसको सप्तकोशी नदीको नेपालभित्रको लम्बाइ भनेको 152 किलोमिटर। अर्को पोइन्टमा कर्णाली नदीलाई भारतमा के भनिन्छ भने घाघरा। कर्णाली नदीलाई भारतमा घाघरा भनिन्छ है। अर्को गण्डकीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त? गण्डकीको सबैभन्दा ठुलो सहायक नदी भनेको काली गण्डकी हो। अर्को साथीहरू के रहेको छ भने कर्णालीको सबैभन्दा सानो सहायक नदी कुन हो? तिल्ला हैन। कर्णालीको सबैभन्दा सानो सहायक नदी तिल्ला है। अति हैन, अलिकति यसमा हुत्ती हुन्छ है, अलिकति हुत्ती भनेको हुबाट हुम्ला कर्णाली, अनि तीबाट तिल्ला है। अर्को रहेको छ संस्कृतमा महापर्व नाम भएको नदी कुन हो त? संस्कृतमा महापर्व नाम भएको नदी कुन हो त? अरुण नदी हो हैन। संस्कृतमा महापर्व नाम भएको नदी चाहिँ अरुण। भारतसँग कोशी सम्झौता विक्रम सम्वत 2041 सरी विक्रम सम्वत 2011 वैशाख 12 गते भयो हैन। भारतसँग भनेको हाम्रो कोशी सम्झौता कहिले भएको हो भन्ने प्रश्न सोध्न सक्छ। यसको राइट एन्सर भनेको 2011 को वैशाख 12 गते। अर्को रहेको छ भारतसँग गण्डकी सम्झौता कहिले भयो त? यसको गण्डकी सम्झौता भनेको 2016 को मङ्सिर 19 गते। अर्को पोइन्टमा नदीको अन्त्य हुने स्थानलाई के भनिन्छ त? नदीको अन्त्य हुने स्थानलाई मुख भनिन्छ है साथीहरू। अर्को इन्द्रावती नदीको उद्गम स्थल कुन हो त? इन्द्रावती जुन नदी रहेको छ इन्द्रावती नदीको उद्गम स्थल भनेको जुगल हिमाल रहेको हो। अर्को साथीहरू बिहारको दुख भनेर कुन नदीलाई चिनिन्छ? र बिहारको दुख भनेर चाहिँ कोशी नदीलाई चिनिन्छ हैन। बिहारको जुन दुख भनेर हामी चिन्ने नदी भनेको कोशी नदी हो। कोशी नदीले चाहिँ बिहारको एउटा दुख किन मानेको छ भने यदि कोशी नदीको पुरै 52वटा ढोका खोलिदियो भने यसले इन्डियालाई नै आधा आइदिन्छ हैन। अर्को रहेको छ हामी पोइन्टमा महाकाली नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ त? महाकाली नदी जुन रहेको छ यसलाई भारतमा प्रवेश गरेपछि शारदा भनिन्छ। अर्को रहेको छ हामी पोइन्टमा कंकाई नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ त? कंकाई जुन नदी रहेको छ त्यसलाई भारतमा प्रवेश गरेपछि यसलाई विरिङ भनिन्छ है। अर्को साथीहरू नदीलाई भारतमा प्रवेश गरेपछि जुन मेची नदी छ त्यो मेची नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ त? महानन्दा हैन। मेची नदीलाई भारतमा प्रवेश गरेपछि महानन्दा भनिन्छ है। अर्को बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? बुढी गण्डकी नदीको पौराणिक नाम यशोधारा। बुढी गण्डकीको पौराणिक नाम भनेको यशोधारा। अर्को झिमरुक नदीको पौराणिक नाम भनेको धर्मावती। झिम धर्म, झिम धर्म है, रुख धर्म, रुख धर्म हैन भनेर धर्मावती भनेर रुख धर्म है साइन। ल साथीहरू आजको लागि हामी यतिकै गरौँ हैन। भोलि फेरि हामीहरू प्रत्येक दिन म तपाईहरुलाई नयाँ नयाँ भनेको एउटै टपिक लिएर आउँछु हैन। केही दिनपछि हामी एउटै टपिक वाइज जाउला है। आधी घन्टाको भिडियो रहन्छ, 17-20 मिनटको भिडियो रहन्छ, एउटा टपिकलाई पूर्ण रूपले हामी क्याप्चर गरेर पढ्छौँ है। ल आजको लागि यतिकै गरौँ है। ल यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक्स कमेन्ट गर्न नभुल्नु होला प्लिज। ल आजको लागि यतिकै गरौँ, हस्, thank you, by.